नेपाल सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। टिकटकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका अनुसार दर्ता हुन सहमति जनाएकाले प्रतिबन्ध फुकुवा फिर्ता लिइएको गुरुङले बताए। गुरुङका अनुसार अब टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्नुपर्ने भनी सहमति गर्नुपर्नेछ। ती शर्तहरूमा टिकटकमा प्रयोग हुने भाषाको नियमनका लागि उसले अधिकारी तोक्ने, नेपालको पर्यटन र डिजिटल शिक्षा तथा सुरक्षामा सहयोग गर्नुपर्ने लगायतका छन्। अनौपचारिक कुराकानीमा टिकटकका प्रतिनिधि त्यसप्रति सहमत भए पनि औपचारिक सहमति हुन बाँकी रहेको उनको भनाइ छ। अब टिकटक जस्तै अन्य सामाजिक सञ्जालहरू पनि नेपालमा दर्ता हुनुपर्ने र तिनले पनि उपयुक्त शर्तहरू मान्नुपर्ने गुरुङले जानकारी दिए। सञ्चार मन्त्रालयका अधिकारीहरूले दिएको जानकारी अनुसार बुधबार मन्त्रालयले केही शर्तहरूसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेर त्यसलाई मन्त्री परिषदमा पठाएको थियो। सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्ष नोभेम्बर दोस्रो साता नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए पनि VPN प्रयोग गरेर धेरै प्रयोगकर्ताहरूले टिकटक चलाउने गरेका थिए। सञ्चार मन्त्रालयले तयार पारेको प्रस्तावमा टिकटकलाई नेपालमा पुनः सञ्चालन गर्न दिनका लागि उसले नेपाल सरकारले सामाजिक सञ्जालहरूको नियमन गर्न बनाएको निर्देशिकाको पूर्ण पालना गर्नुपर्ने कुरा राखिएको अधिकारीहरूले बताएका छन्। त्यसैगरी नेपालमा नै उसले सम्पर्क कार्यालय वा सम्पर्क व्यक्तिहरू तोक्नुपर्ने शर्त पनि राखिएको उनीहरूले बताए। त्यसबाहेक टिकटकले नेपालको शैक्षिक, सामाजिक जागरण तथा जनचेतनामूलक सामग्रीलाई प्राथमिकता दिनुपर्ने र त्यसका लागि समुदाय स्तरमा सचेतना कार्यक्रम चलाउनु पर्ने कुरा पनि राखिएको एक अधिकारीले बताएका छन्। यसैगरी सामाजिक सद्भाव बिथोल्ने खालका सामग्रीहरू नेपालले अनुरोध गर्ने बित्तिकै हटाउने संयन्त्र बनाउनु पर्ने शर्त पनि राखिएको छ। गत साता टिकटकमाथिको प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। केही दिन अघि टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार उक्त इमेलपछि सरकार शर्तसहित टिकटकलाई खुला गर्ने बारे सकारात्मक भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौं पत्रहरू पठाइसकेको छ। सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन लागेको खबर आएसँगै सामाजिक सञ्जालमा कतिपयले त्यसबारे सकारात्मक धारणा व्यक्त गरेका थिए। उनीहरूले सरकारले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै त्यसो गर्नु नै उपयुक्त हुने सुझाव पनि दिएका थिए। यद्यपि अधिकारीहरूले मन्त्री परिषदबाट प्रतिबन्ध लगाइएकाले सोही बैठकबाट मात्र प्रतिबन्ध हटाउनु पर्ने भएकाले केही समय लाग्ने बताएका थिए। तर सरकारी निर्णय आउनु अघि नै केही इन्टरनेट सेवा प्रदायकहरूले टिकटक चल्ने बनाइसकिएको पाइएको छ। कतिपयले नेपालमा टिकटक प्रतिबन्ध भएपछि त्यसले नेपालमा आर्थिक असर पारेको दावी पनि गर्दै आएका छन्। टिकटक स्वयंले सरकारलाई पठाएका पत्रहरूमा पनि त्यसको उल्लेख भएको अधिकारीहरूले बताएका छन्। VPN प्रयोग गरेर टिकटकको प्रयोग भइरहेको तथा टिकटकको साटो फेसबुकको रिल्स तथा युट्युबको सर्ट्स सहित अन्य मञ्चहरूमा नेपाली प्रयोगकर्ता आकर्षित भएको पनि अधिकारीहरूले बताउँदै आएका छन्। यद्यपि टिकटक प्रतिबन्धले आर्थिक रूपमा नेपाललाई हानि भएको भन्ने विश्वासिलो आधार भने कसैले दिन सकेका छैनन्। टिकटकका माध्यमबाट व्यवसाय गर्ने कतिपय साना व्यापारीहरूले पनि प्रतिबन्धका कारण आफ्नो व्यवसाय प्रभावित भएको बताउने गरेका छन्। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पैरवी गर्ने कतिपयले नेपालमा टिकटकमाथि लगाइएको प्रतिबन्धको विरोध गर्ने गरेका छन्। सरकारले सामाजिक सञ्जालको नियमन सम्बन्धी कानुनको मस्यौदा बनाइरहेको भनिए पनि त्यस्तो कानुन बन्ने प्रक्रियाले उल्लेख्य गति लिन नसकेको अधिकारीहरूले बताएका छन्। सञ्चार मन्त्रालयका अधिकारीहरू ऐन नबनेकाले अहिले पनि सामाजिक सञ्जाल नियमन सम्बन्धी निर्देशिकाकै आधारमा टिकटकलाई पनि नियमन गर्ने गरी छलफल भइरहेको बताउँछन्। टिकटक एक प्रख्यात चिनिया भिडियो साझेदारी गर्ने सामाजिक सञ्जाल सेवा हो, जुन बाइडान्स नामक चिनिया प्रविधि कम्पनीको स्वामित्वमा रहेको छ। चीनको राजधानी बेइजिङमा मुख्यालय रहेको यसको स्थापना सन् 2012मा जाङ यिमिङले गरेका थिए।
यो प्रविधि लिप सिङ्क तथा मनोरञ्जनात्मक प्रतिभा सङ्ग्रहित भिडियोहरू सिर्जना गर्न प्रयोग गरिन्छ। यसको आधिकारिक अनुप्रयोग सन् 2017मा iOS र एन्ड्रोइडको लागि चीन बाहिरका देशहरूका लागि सुरु गरिएको थियो। बाइडान्सले यसअघि सेप्टेम्बर 2016मा चिनिया बजारका लागि दौयिन सुरु गरेको थियो। टिकटक र दौयिन समान छन्, तर चिनिया इन्टरनेट नियन्त्रण विधि प्रतिबन्धहरूलाई पालना गर्न छुट्टाछुट्टै सेवकहरूमा सञ्चालित छन्। यो एसिया, संयुक्त राज्य अमेरिका र विश्वका अन्य भूभागहरूमा लोकप्रिय छ। टिकटक चीनमा उपलब्ध छैन र यसको सेवक अनुप्रयोगहरू उपलब्ध भएका देशहरूमा आधारित छन्।